एजुकेसन फेयर यसपालि चाहिँ कस्तो रहेको छ भन्दाखेरि विगतका वर्षहरूमा चाहिँ नेपालबाट विदेशमा अध्ययन गर्न चाहने विद्यार्थीहरूको लागि चाहिँ डेस्टिनेसन भने अस्ट्रेलिया कि भने जापान चाहिँ एउटा ठुलो डेस्टिनेसनको रूपमा हामीले पाउँथ्यौँ भने धेरै जस्तो विद्यार्थीहरू ती डेस्टिनेसनमा नै जान्थे। तर आजको दिनमा चाहिँ कस्तो रहेको छ भन्दा नेपाली विद्यार्थीहरूको लागि चाहिँ विभिन्न डेस्टिनेसनहरू छन्। Australia, USA, Canada, UK, New Zealand, Europe, Japan, even Dubai, Korea पनि खुलेको छ। यो हिसाबले गर्दा धेरै डेस्टिनेसन हुँदाखेरि विद्यार्थीहरूमा कन्फ्युजन पनि धेरै भएको चाहिँ हामीले देखेका छौँ। कहाँ जाने, कुन फी, कति फी तिर्ने, कति फी लाग्छ, कोरियामा कति लाग्छ, अमेरिकामा कति लाग्छ, युकेमा कति लाग्छ, मेरो आर्थिक अवस्थाले म भ्याउँछ भ्याउँदैन, यो सबै कन्फ्युजन भइरहेको अवस्थामा अनि कुन कन्सल्टेन्सीले सही सूचना दिन्छ दिँदैन, त्यसलाई त्यही चिजलाई चाहिँ चिर्नको लागि चाहिँ यो मेलाले चाहिँ ठुलो भूमिका खेल्नेछ भन्ने हामीले सोचेका छौँ। र आज विद्यार्थीहरूले पनि त्यही नै छ। मेरो स्टलमा तिन चारवटा कन्ट्रीको बारेमा जानकारी पाउनुहुन्छ, अर्को स्टलमा गएर तिन चारवटा कन्ट्रीको, इभन मेरो स्टलमा आएर एउटा दुईवटा कन्ट्रीको बारेमा जे जानकारी लिनुहुन्छ, मैले बोलेको सूचना ठिक छ कि छैन भनेर अर्को कन्सल्टेन्सीमा गएर उसले रिचेक गर्न सक्नुहुन्छ, रिभेरिफाई गर्न सक्नुहुन्छ। मैले र उसले बोलेको कुरा क्रस भयो भने उसले इन्टरनेटमा गएर रिभेरिफाई गर्ने अवसर पाएको छ। यो मेलाले चाहिँ विद्यार्थीहरूलाई चाहिँ सही सूचना पाउने अधिकार चाहिँ र सही सूचना प्राप्त गर्ने अवसर चाहिँ दिएको छ।
विद्यार्थीले विदेश जानु अघि ध्यान दिनुपर्ने कुरा चाहिँ के के हो?
एउटा भनेको आर्थिक अवस्था, सामाजिक अवस्था र आफ्नो शैक्षिक अवस्था, यो तिनवटा अवस्थालाई हेरेर कुन कन्ट्री, कुन डेस्टिनेसन, कुन युनिभर्सिटी, कुन कोर्स पढ्न सक्छ भनेर चाहिँ विद्यार्थीले एकदमै डिटेल रूपमा चाहिँ बुझ्न जरुरी छ।
अनि जस्तो जुन वेद इन्टरनेसनल, अब तपाईँ यहाँ आफै एउटा एक्जिबिटरको रूपमा पनि बस्नु भएको छ, जस्तो तपाईँहरूले चाहिँ विद्यार्थीहरूलाई कस्तो खालको परामर्श दिनुभएको छ यहाँबाट? उनीहरूले यहाँ आउँदै गर्दा उनीहरूले जान्ने कुराहरू के हो, तपाईँहरूले के कुरा उनीहरूलाई दिनुभएको छ?
हामी चाहिँ सधैँभरि विद्यार्थीहरूलाई चाहिँ विदेशमा अध्ययन गर्दाको सजिलो पाटो र राम्रो पाटो भन्दा त्यहाँका चुनौतीहरूलाई चाहिँ हामी धेरै चाहिँ जानकारी गराउने गर्दछौँ। हाम्रो मूल उद्देश्य चाहिँ जहिले पनि विद्यार्थीहरूलाई गाह्रा र अप्ठ्यारा कहाँ कहाँ हुन्छन्, के के हो, त्यो चाहिँ हामीलाई जानकारी गराउँछौँ। त्यो जानकारी पहिला नै प्राप्त गर्नाले चाहिँ विद्यार्थीहरूमा चाहिँ त्यो चुनौतीहरूलाई चाहिँ पार गर्ने एउटा मोटिभेसन पनि प्राप्त हुन्छ र त्यसको लागि चाहिँ रिसोर्सेसहरू के के चाहिन्छ त्यो पनि पहिल्यै डेभलप गरेर चाहिँ उहाँहरू त्यो चुनौती चाहिँ सहज रूपमा पार गरेर चाहिँ आफ्नो गन्तव्यमा पुगेको चाहिँ हामीले चाहिँ पाएका छौँ वेद इन्टरनेसनलबाट जाने विद्यार्थीहरूले चाहिँ। धन्यवाद।
कुरामा म सरिक भइदिनु भएकोमा विशेष धन्यवाद दिन चाहन्छु। हामीले आज खास गरेर देशको प्रतिकूल परिस्थितिको बावजुद पनि यो कार्यक्रम पूर्व निर्धारित समयमा गर्नुपर्ने बाध्यता भएको कारणले गर्दा यसलाई धेरै नलम्बाइकन हामीले यसलाई चाहिँ आज औपचारिक हिसाबले यो मेला सुरुवात गर्न गइरहेका छौँ। मैले यो मेला सुरुवात गर्नुभन्दा अगाडि सम्पूर्ण हाम्रा खास गरेर मेला आयोजक कमिटीलाई संयोजक जो गीता शर्मा शिवाकोटीजी हुनुहुन्छ उहाँ लगायत सम्पूर्ण इक्यानको कार्य समितिदेखि हाम्रा सम्पूर्ण एक्जिबिटर स्पोन्सर सम्पूर्णलाई विशेष धन्यवाद दिँदै म केन्द्रीय अध्यक्षलाई छोटो मन्तव्यसहित आजको यो मेलालाई रिबन काटेर उद्घाटन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
Consultancy presents
र दाइ
15th Multinational Education Fair जसको
audio केही आउने होइन, audio केही आउने होइन, माइक राख्नुपर्छ नि, माइक राख्नुपर्छ नि,
अडियो आएन, त्यही भनेको के गर्ने त? अडियो अगाडि लाने,
एसोसिएसनले चाहिँ यो एउटा कोभिड पछाडि, पोस्ट
हुँदैन।
अडियो त आएन।
कोभिड पछाडि एउटा विद्यार्थी र अभिभावकहरूको लागि हामीले उहाँहरूलाई सही परामर्श र एउटा जेन्युन काउन्सिलिङ सँगसँगै विभिन्न देशहरूले प्रोभाइड गरेका स्कलरसिपका प्रोभिजन्सहरूलाई ध्यानमा राखेर यो एउटा फेयरको आयोजना गरेका छौँ।
अब छुट्टै लिउँला, छोड्यो, आज छुट्टै लिउँला माइक।
अघि महासचिवज्यूले भनिसक्नु भएको छ, यो अवस्था प्रतिकूल छ। म भर्खरै शिक्षा मन्त्रीज्यूसँग एउटा मिटिङमा उहाँको चासो पनि छ।
तपाईँको माइक राखेको नि खोइ माइक
कतिपय हामीले धेरै अगाडि बढिसकेका छौँ। यसका केही नर्म्सहरूलाई ध्यानमा राख्दै हामी मेलाको आयोजना गर्छौँ र लाउड बनाउने पक्षमा हामी छैनौँ। सँगसँगै त्यहाँ उपस्थित सम्पूर्ण जो जो एजुकेसन फेयरमा इक्यान मेम्बर्सहरूको जुन एउटा पोजिटिभ रेस्पोन्स रह्यो, म हृदयबाट उहाँहरूको पार्टिसिपेसनलाई एक्नोलेज गर्न चाहन्छु।
माइक आउने भनेको क्या, माइक राख्ने भनेको
यो एजुकेसनल फेयरलाई
त्यही त, यो अडियो भएन
अनि आएपछि उनीहरू गर्ने भनेको क्या।
यो ठाउँसम्म कन्डक्ट गर्नको लागि फेयर डिपार्टमेन्ट हेड गीता सेवाकोटी लगायत इन्टायर इक्यान एक्जिक्युटिभप्रति म अनुग्रहित पनि छु र जो जो पार्टिसिपेन्ट्सहरू हुनुहुन्छ, अब विद्यार्थी अभिभावकहरूको आस्पेक्टबाट चाहिँ उहाँहरूले इक्यानको यो फेयरमा आएर एउटा जेन्युन इन्फर्मेसन ग्यादर गर्नुहुन्छ र उहाँहरू लाभान्वित हुनुहुन्छ आफ्नो एउटा प्रोसेसमा।
माइक ल्याउनु भएको छैन है? छैन अडियो ल्याउनु भएको छैन?
यदि उहाँहरू अब्रोड एजुकेसनको एसपिरेसन्समा हुनुहुन्छ भने उहाँहरूको लागि यो कता न कता बेनिफिसियल होस् भन्ने हाम्रो उद्देश्य रहेको छ। यसमा सम्पूर्ण मिडियाका साथीहरूको जुन एउटा कभरेज यो फेयरको विषयमा भएको छ, म उहाँहरूप्रति पनि इन्डेप्टेड छु एसोसिएसनको क्यापेसिटीको लगातार पनि धन्यवाद दिन चाहन्छु।
रिकर्डिङ गर्ने हुन्छ।
र यो फेयर अरू धेरै यो हामी एउटा नेसनल क्याटास्ट्रोफमा छौँ, एउटा डिजास्टर भारत देशमा क्षति पुगेको छ। यसमा धेरै कुराहरूमा नगइकन यसलाई औपचारिक रूपमा अगाडि बढ्न चाहन्छु। वान सेकेन्ड जो जो उपस्थित हुनुभएको छ उहाँहरूलाई हृदयबाट फेरि पनि धन्यवाद दिन चाहन्छु।
इक्यान मल्टी डेस्टिनेसनल एजुकेसन फेयरको यो सक्सेसको चाहिँ कामना गर्दै म यसको उद्घाटन गर्दछु।
धेरै धेरै धन्यवाद अध्यक्ष। हामी यसपछि यो कार्यक्रमको उद्घाटन भएको छ। हामीले अब हाम्रा अतिथिज्यूहरूलाई
लोग इम्प्लोय करेगा ना
विभिन्न देशहरूका चाहिँ युनिभर्सिटी र कलेजेसका रिप्रेजेन्टेटिभहरूको पनि यहाँ संलग्नता छ र उहाँहरूले नेपालबाट बाहिर विद्यार्थी पढ्न जाने चाहने विद्यार्थीहरूले त अभियसली यसमा लाभान्वित हुनु नै हुन्छ। र पहिलो पटक इक्यानले स्टडी नेपाल भनेर एउटा इनिसिएटिभ पनि हामीले यो फेयर मार्फत लिएर आएका छौँ। यो भनेको के हो भन्दाखेरि अब नेपालबाट बाहिर जाने प्रक्रियामा मात्र होइन, इक्यानले चाहिँ नेपालकै युनिभर्सिटी र कलेजेसहरूमा पनि विदेशी विद्यार्थीहरू ल्याउन सक्छ। त्यसको लागि नेपाल सरकार शिक्षा मन्त्रालयले त्यो खालको वातावरण बनाउनुपर्छ भन्ने ढङ्गबाट हामीले प्रयास गरेका छौँ र अभिभावक र विद्यार्थीहरूको अब्रोड एजुकेसनको एसपिरेसन्सलाई चाहिँ यो फेयरले अझ बढी मद्दत पुर्याउँछ भन्ने हामीले बुझेका छौँ। धन्यवाद।
ल विस्तृतमा तपाईँ
सो आज हुन गइरहेको यो 15औं इक्यान एजुकेसनल फेयरमा सम्पूर्ण विद्यार्थी तथा अभिभावकलाई हामी स्वागत गर्न चाहन्छौँ। यो एउटा भाटभटेनीमा तपाईँ सपिङ गर्न जानुहुन्छ नि, बच्चाको लागि एउटा, तपाईँको लागि अर्को, अनि हजुरबुवाको लागि अर्को, गृहिणीको लागि अर्को। त्यस्तै एउटा विद्यार्थी कहाँ पढ्न जान चाहन्छ, Australia, UK, US, Canada, New Zealand, ती सम्पूर्णको बारेमा एकै थलोबाट प्रोफेसनल एडभाइस लिने र एक्स नभए वाइ, वाइ नभए जेड, र यति होइन यति होइन यति धेरै अप्सन सहितको यो मेलामा सम्पूर्ण विद्यार्थी तथा अभिभावकलाई स्वागत गर्न चाहन्छु। र आउँदाखेरि यहाँ हेर्नुहोस् है, केआइसी चाहिँ नछुटाउनु होला, आउने होइन त केआइसी।
ठिक छ ओके ल रेडी रोल। ल ल विदेश जान आउने विद्यार्थीले ध्यान दिनुपर्ने कुरा के हो?
ल ठिक छ।
यो मेला चाहिँ खास किन आयोजना गर्नुभएको, यो त अर्गनाइजर तपाईँहरूले यो कुरा हामीलाई जानकारी दिनु।
एज अ अर्गनाइजर यो फेयर चाहिँ हामीले विदेश जान चाहने सम्पूर्ण हाम्रो विद्यार्थीहरू चाहे जुनसुकै, यो चाहिँ मल्टी डेस्टिनेसन, एउटा मात्रै कन्ट्री नभइकन मल्टी डेस्टिनेसन हो। र अहिले चाहिँ विशेष गरी हामीले 12 पास गरेको विद्यार्थीहरू प्लस ब्याचलर सकेको विद्यार्थीलाई टार्गेट गरेका छौँ। र विशेष गरी जो विद्यार्थी ब्याचलर सकेर मास्टर रिसर्च पिएचडीको लागि जान्छ त्यसलाई पनि हामीले यहाँ काउन्सिलिङ दिने सुविधा छ। त्यस्तै गरी जो विद्यार्थी प्लस 2 पास गरेका छ र उनीहरूलाई पनि ब्याचलरको लागि या त्योभन्दा माथिको लागि जुन उनीहरूले राम्रो डेस्टिनेसन खोज्ने, राम्रो युनिभर्सिटी खोज्ने र युनिभर्सिटीका भनौँ न त्यो सब्जेक्टहरू चुज गर्ने सम्पूर्ण कुराहरू चाहिँ यहाँ बसेको विभिन्न स्टलमा बसेको हाम्रा साथीहरू र हाम्रो यहाँ दक्ष काउन्सिलर हुनुहुन्छ, उहाँले चाहिँ त्यो सुविधा दिनुहुन्छ। र मलाई आशा छ सम्पूर्ण विद्यार्थी यहाँ भिजिट गर्ने लगभग अब 2000देखि 5000 विद्यार्थीहरू भिजिट गर्नुहुन्छ, उहाँहरूले आफूलाई लागेको आफ्ना मनमा लागेका क्वेरिजहरू चाहिँ आज फुलफिल गर्नुहुनेछ भन्ने मलाई लाग्छ। र यो हाम्रो फेयरको मूल उद्देश्य पनि नेपाली विद्यार्थीहरू बाहिर जाने क्रममा राम्रोसँग नेपालमै सबै कुरा बुझेर उहाँ पुगेर यो भएन त्यो भएन, अगर कुनै पनि विद्यार्थीहरूको त्यो बिचल्ली हुने त्यो आदि इत्यादि हुन्छ, ती कुराहरूबाट पनि हामीले सचेत गराउने र आफ्नो करियरमा चाहिँ भनौँ राम्रोसँग बुझेर पढ्न जाने लागि नै हामीले यो अर्गनाइज गरेको।
यो